नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएको हुने तयारीमा छु र दर्शकहरूलाई जानकारी गराउनको निमित्त कार्यक्रम सुरु हुनुभन्दा अगाडिको फेसबुक लाइभमा उपस्थित भएको छु। दर्शकहरू, आजको कार्यक्रम पनि स्पेसल छ। आजको कार्यक्रम धेरै अर्थमा एकदमै महत्त्वपूर्ण छ। यहाँलाई थाहा छ, हामी हरेक क्षेत्रलाई कभर गर्ने कोसिस गर्छौँ। आज सासाना बालबालिकाहरूलाई धर्म प्रचारका सामग्रीहरू दिएर धर्म प्रचार गरिरहेको एउटा क्रिस्चियन धर्म फैलाउनका लागि स्कुलको प्रयोग भएको तर लुकीछिपी भएको एउटा घटना हाम्रो जानकारीमा आएको छ। सबै धर्मप्रतिको हाम्रो सद्भाव, हाम्रो प्रेम, हाम्रो स्नेह र आस्था कायमै छ। कुनै धर्मप्रति अनादर होस् भन्ने चाहना पटक्कै छैन, तर विद्यमान कानुनको दायराभित्र रहेर धर्म प्रचार प्रसार गर्न सकिन्छ। तर धर्म परिवर्तन गराउने, धर्मको प्रचार प्रसार गर्ने ठाउँ कहाँ, कहिले, कसरी भन्ने कुरा महत्त्वपूर्ण नै रहन्छ। त्यस अर्थमा साना साना केटाकेटीलाई जबरजस्ती धर्म प्रचारका सामग्रीहरू दिएर प्रयोग गर्न लगाएर यदि त्यस्तो गरिएको छ भने त्यो गलत हो, अथवा यदि होइन भने कसरी गलत होइन भन्ने जानकारी लिनका लागि आज हामीले एउटा रिपोर्ट, हामीले एउटा स्टिङ अपरेसन गरेका थियौँ। त्यो पनि दूरदराजको गाउँमा होइन, राजधानीमा नै। राजधानीमा नै एउटा यस्तो ठाउँमा स्कुलमा साना साना केटाकेटीहरूलाई जबरजस्ती प्रयोग गर्न लगाउने, प्रचार सामग्री दिन लगाइएको जानकारी आएसँगै हामीले एउटा स्टिङ अपरेसन गरेका थियौँ, जसको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ र सम्बन्धित निकायसँग त्यसको जानकारी लिन गइरहेका छौँ। यो फेरि पनि बताउन चाहन्छु, विशेष गरेर धर्म संस्कृतिका विषयमा बोलिरहँदा, कुराकानी गरिरहँदा विवादहरू सृजना गर्ने गरिन्छ, तर विवादमा परिन्छ भनेर यथार्थ जाँच गर्न छोडियो भने समाजमा न्याय स्थापित हुन अथवा गराउन सकिँदैन भन्ने उद्देश्यले हामीले यो विषयको उठान प्रश्न गरेका छौँ र हामीलाई एउटा फोटो हाम्रा दर्शकले पठाएर यसको वास्तविकता जान्नका लागि अनुरोध गरेसँगै हामीले यस सम्बन्धी रिपोर्ट गर्ने निर्णय गरेका हौँ। आजको कार्यक्रम विशेष छ। आजको कार्यक्रममा अर्को एउटा विशेष कुरा पनि तपाईँलाई बताउँ। हामीले केही समय अगाडि प्रतिभाशाली तर दुवै हात नभएका एक व्यक्ति सुदर्शन गौतमको बारेमा, उनले गरेका ठगीका बारेमा र उनलाई नेपाल प्रहरीले गरेको रेड नोटिसका बारेमा पनि कुराकानी गरेका थियौँ। उनीबाट पीडित एक यस्तो व्यक्ति हाम्रो कार्यालयमा आउनुभएको छ जसको आँसु कार्यक्रममा आउन्जेल आएदेखि, कार्यक्रममा आएदेखि नजाउन्जेलसम्म थामिएको छैन। कसरी रुवाएका छन् उनले मात्र होइन, उनकै माध्यमबाट अमेरिका गएका उनका श्रीमानले कसरी रुवाएका छन् त्यसबारेको रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। यो एउटा स्पेसल रिपोर्ट छ जसलाई देखेर तपाईँ हामी सबैका आँखा रसाउने छन्। आफ्नो श्रीमानलाई अमेरिका सुदर्शन गौतम मार्फत अमेरिका पठाउनका लागि लाखौँ रुपियाँको ऋण लिइयो, तर त्यो लाखौँ रुपियाँ ऋण लिएर गएको श्रीमान अमेरिका पुगेपछि रङ बदलियो, डलरले उसको कलरै चेन्ज गरिदियो। श्रीमती भने श्रीमानलाई पठाउँदाको ऋणको बोझले, थामी नसक्नुको बोझले सडक सडक भौतारिँदै हिँडिरहेकी छिन् र तिनै सुदर्शन गौतम नामक ठगले उनलाई पनि अमेरिका लगिदिन्छु भनेर ग्वाटेमालासम्म पुर्यायो, उनको पैसा खाइदियो र उनी निराश भएर फर्किन्। जीवनमा अब कुनै उपाय नभएर जीवन नै समाप्त गर्ने निर्णयमा लगभग पुगेकी उनी अन्तिम आशा लिएर हाम्रो कार्यालय आएकी छिन्। आजको कार्यक्रममा उनको त्यो कथा प्रस्तुत गर्छौँ। कथा मात्र प्रस्तुत गर्नका लागि होइन, उनलाई नयाँ जीवन दिन सकिन्छ कि भन्ने आशा र भरोसासहित। आजको कार्यक्रममा प्रहरीले नै चोरीको मोटरसाइकल चलाएको हामी तपाईँलाई देखाउन चाहन्छौँ। कुनै एक व्यक्तिको नाममा दर्ता भएको मोटरसाइकलको नम्बर राखेर चोरीको मोटरसाइकल प्रहरी आफै सरकारी नम्बर प्लेट हालेर चलाउँदैछ, जहाँ ट्याक्सको पनि छली भएको छ। चोरको काम पनि प्रहरीले गर्न मिल्छ र प्रहरी त चोर समाउने पो त हो त। चोरको काम प्रहरीले गर्यो भने प्रहरीलाई पनि चोर भन्नुपर्ने अवस्था आउँछ। त्यस्तो स्थिति नहोस् भन्नका लागि आज एउटा रिपोर्ट यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छौँ। गत कार्यक्रमको एउटा फलोअप छ, तपाईँलाई थाहा छ। एकजना प्रत्यक्ष कल गर्नुहुने दर्शकले धौलागिरी अञ्चल अस्पताल बागलुङको बाट कल गर्नुहुने दर्शकले धौलागिरी अञ्चल अस्पतालमा सामान्य सुगरको समेत औषधि नपाएको भन्नुभएको थियो, तर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टले भने औषधि केही नभएको पाएको बताउने मान्छेले झुटो विवरण दिएको भन्नुभएको थियो। हामीले त्यहीँ गएर त्यसको फलोअप गरेका छौँ र कम्प्लेन गर्नुहुने, टेलिफोन गर्नुहुने हाम्रा दर्शकको कुरा सही भएको छ, औषधिहरू पाइँदैनन्। आज हामी त्यसको फलोअप प्रस्तुत गर्न गइरहेका छौँ। त्योसँगै अन्य विविध विषयहरू आजको कार्यक्रममा छन्।
र अब केही बेरमा हामी न्युज 24 टेलिभिजनमा कार्यक्रम सिधा कुरा जनतासँगको अर्को स्पेसल एपिसोड प्रस्तुत गर्न गइरहेका छौँ, जसलाई तपाईँहरूले हेरेर प्रतिक्रिया दिएर अथवा त्यसको सेयर गरेर धेरैभन्दा धेरै दर्शकहरूमा पुर्याइदिनु हुनेछ भन्ने विश्वास हामी लिन्छौँ। अब केही नामहरू धेरै नलिएको दर्शकहरूको नाम म लिन गइरहेको छु। सुनिता दनुवारजीलाई देखिरहेको छु, स्वागत छ। पिडिपी नाम छुट्यो। विक्रम दर्नालजीलाई स्वागत गर्न चाहन्छु। दुर्गाबहादुर तामाङजी सोलुखुम्बुबाट, त्यसै गरी राजवंशीको छोरा लेख्नुभएको छ। गणेश जङ शाहजीलाई स्वागत छ। विजय तिमल सिन्हाजीलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी राजु वेमनजीलाई स्वागत छ। जानु थापाजीलाई देखिरहेको छु। सञ्जय पौडेलजीलाई देखिरहेको छु। घनश्याम पोखरेलजीलाई स्वागत। त्यसै गरी जीवन आचार्यजीलाई स्वागत गर्न चाहन्छु। सुमी राज रायमाझी बस्नेतजीलाई स्वागत छ। राज उप्रेतीजीलाई स्वागत छ। केशव राज पनेरुजी, सन्तोष छेत्री, जेफरी ब्रो, विजय सापकोटा हाल मलेसियाबाट, त्यसै गरी शेर्पा पेम्बा ग्याल्मो लाई स्वागत छ। डिके मायलजीलाई स्वागत छ। त्यसै गरी विमला छेत्री, विमल कणेल, पुरुषोत्तम दाहाल, विशाल राई, भट्ट प्रदीप, मित्र निर्मल शर्मा जो प्रसिद्ध कलाकार हुनुहुन्छ, नारायण श्रेष्ठ, विजय प्रकाश, सुबला खनिया, जय ओडारी, त्यसै गरी पदम बहादुर लगायत बहादुर श्रेष्ठ, झलक श्रेष्ठ, सन्तोष सिगदेल, एमटी माउन्ट मनसुन लगायत बदन भण्डारीलाई धेरै धेरै धन्यवाद दिँदै म फेसबुक लाइभबाट अहिलेलाई बिदा चाहन्छु। केही पछि न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ प्रसारण हुन्छौँ। आजको कार्यक्रम खास छ, विशेष खुलासा छ। तपाईँले हेर्नुहोला प्रहरी सम्बन्धीको रिपोर्ट, क्यानाडामा बसी नेपालीलाई ठग्ने सुदर्शन गौतमको करतुत लगायतका विषयहरू आजको कार्यक्रममा छन्, हेर्ने प्रयास गर्नुहोला। अहिलेलाई फेसबुक लाइभमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई म धन्यवाद दिँदै बिदा चाहन्छु। देश विदेशमा बसेर सप्ताहान्त विकेन्ड मनाइरहनुभएका दर्शकहरूलाई have a great weekend भन्दै बिदा चाहन्छु। नमस्ते।